यस कार्यक्रमका सभापति सुजाताजी, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यूहरू, पार्टीका विभिन्न पदमा बसिसक्नुभएका मेरा मित्रहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिले त म भक्तपुरका साथीहरूलाई धन्यवाद दिन चाहन्छु यो प्रोग्राम भक्तपुरमा राख्नुभयो। कारण के भने सधैँ हामीहरू काठमाडौँमा र काठमाडौँको सेन्टरमा केन्द्रमा मात्रै प्रोग्राम राखिरहेका हुन्छौँ। त भक्तपुरको यो ठाउँ अझ भित्र राख्न सकेको भए त अझ राम्रो हुन्थ्यो होला, किनभने मानिसहरू भक्तपुरका साथीहरू पनि यहाँ देखिन्छन्, हैन, देखिरहनु भएको छ, हामीले देखिरहेका छौँ। त्यस्ता प्रोग्रामहरू अलिकति हामीहरूले विचार गरेर उहाँहरूले राम्रै गर्नुभएको छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, सुजाताजीलाई मेरो विनम्र आग्रह, यस्तो कार्यक्रमहरू बीचबीचमा गराइरहनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। त त्यो कार्यक्रमहरू चाहिँ नि आर्थिक उसमा कसरी जाने, सामाजिक क्रान्ति कसरी गर्ने या सङ्घीयताको बारेमा इस्यु बेस लिएर गयो भने मलाई लाग्छ नेपाली काङ्ग्रेसले धेरै उपलब्धि हासिल गर्छ भन्ने पनि लाग्छ। अब गिरिजा बाबु, गिरिजाप्रसाद कोइराला, या हामी त सानो बुवा भन्छौँ, उहाँको बारेमा मैले के बोल्ने, धेरै साथीहरूले बोलिसक्नुभयो, कति बोल्ने, तपाईँहरूलाई धेरै मभन्दा पनि धेरै यस्ता साथीहरू हुनुहुन्छ कि तपाईँहरूलाई गिरिजाप्रसाद कोइरालासित तपाईँहरूले मभन्दा धेरै बसुट गर्नुभएको जस्तो लाग्छ। जिल्ला जिल्लामा जाँदाखेरि घुम्नुभएको छ, सँगै हिँड्नुभएको छ, सँगै खानुभएको छ। तर उहाँ चाहिँ नि तपाईँको दृढ इच्छा शक्तिको धनी व्यक्ति। म छोटोमा मात्रै उहाँको उ गर्छु। म सम्झिन्छु उहाँले हामीहरूलाई भनेको कुराहरू र कतिपय ठाउँमा त हामी पनि उपस्थित थियौँ, होइन। बीपी कोइराला जब जेलमा हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला पनि जेलमा हुनुहुन्थ्यो र उहाँले होइन अब छुट्नुपर्छ, म त रिलिज हुनुपर्छ, नत्र बीपीलाई त जेलमा राखे राखै गर्छ राजा महेन्द्रले भन्ने उहाँलाई लागेपछि उहाँले अनसन गर्नुभयो, त्यसपछि छुट्नुभयो। छुटेपछि तपाईँहरूले कतिको त्यो किताब पढ्नुभएको छ या हेरेको छ, बुझेको छ, राजा महेन्द्रसित उहाँको संवाद अत्यन्त घतलाग्दो छ। त्यो मैले अहिले सुजाताजीलाई पनि भने, हामीहरूले हेर्नुपर्नेछ त्यसलाई त्यो एउटा ऊ नै चलचित्र त नभनौँ, अनि भिडियो जस्तो बनाऊ, त्यसले नेपाली जनतालाई थाहा हुन्छ कि उहाँले कसरी कुरा गर्नुभएको थियो, के कुरा भएको थियो भन्ने कुरा। जगत नेपालजीलाई धेरै थाहा छ, उहाँले गिरिजाबाबुसित काम गर्दाखेरि गर्नुभएको थियो। यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। धेरैलाई थाहा पनि नहुन सक्छ, धेरै यङ साथीहरूलाई त थाहा नहुन पनि सक्छ। अर्को कुरा, राजनीतिकोमा उहाँ यति तल्लीन हुनुहुन्थ्यो, सुजाताजीकै बारेमा कुरा, सुजाताजीको आमाको बारेमा एकछिन कुरा गरौँ है। सुजाताजी हामी मम्मी भन्थ्यौँ, ऊ पनि मम्मी नै भन्थ्यो। उहाँ जलन भएर सिकिस्त हुनुहुन्थ्यो, बाँच्ने चान्स छैन। तर गिरिजाप्रसाद कोइरालालाई बीपीलाई छुटाउनु छ भनिकन काठमाडौँ पनि आउने, तपाईँको कलकत्तामा सुवर्णजीसित पनि भेट्ने, दिल्लीमा गएर इन्दिरा गान्धीसित पनि भेट्ने, अनि विराटनगर आएर आफ्नो श्रीमती मम्मीलाई पनि हेरचाह गर्ने। सोच्नुहोस् कस्तो थियो होला उहाँको त्यो बेलाको परिस्थिति, हामी कल्पना गरौँ त। अहिले पनि म सोच्दाखेरि मलाई लाग्छ यो त अति भयो जस्तो लाग्छ, भने सक्दैनन् मान्छेहरूले, हामी सक्दैनौँ। र तेस्रो त तपाईँहरू सबै हामीहरू सबै इन्भल्भ भएको संसद पुनर्स्थापन त्यो त अद्भुतै हो नि। म सम्झिन्छु, मलाई पनि लाग्थ्यो पहिले यो संसद पुनर्स्थापन कहाँ हुन्छ, यो हुँदैन भन्ने थियो। त एक दिन उहाँ म र महाराजगञ्जमा छतमा एकजना बित्नुभयो उहाँ त होइन, गिरिजाबाबु के भन्नुहुन्छ भनेर सोध्नुभयो मलाई, संसद पुनर्स्थापन भन्नुहुन्छ तर मलाई त लाग्दैन भने मैले। अनि उहाँ जानुभयो, त्यसपछि मलाई बोलाउनु भयो, गिरिजाबाबुले बोलाएर सम्झाउनु भयो, यसरी संसद पुनर्स्थापन हुन्छ, म बिरामी छु, म नबाँच्न पनि सक्छु, तर तिमीहरूले नछोड्नु, संसद पुनर्स्थापन हुन्छ भनेर उहाँले भनेको म सम्झिन्छु। र हामी सबै लाग्यौँ, तपाईँहरू सबैको अथक प्रयासबाट भयो, तर त्यसको प्रेरणा त गिरिजाप्रसाद कोइरालाले दिया हो नि हामीहरूलाई। त मैले भन्न खोजेको के भने उहाँ चाहिँ दृढ इच्छा शक्तिको धनी, एकचोटि म गर्छु केही काम भनेपछि त्यो गरेर छाड्ने। हामी केटाकेटी हुँदाखेरिका त धेरै यस्ता, अब त स्टोरी जस्तो लाग्छ हो कि, अब कस्तो भने उहाँ 6 दिन घरभन्दा बाहिर निस्कि जाने, माने राजनीति नेपाली कङ्ग्रेसको प्रचार गर्न हिँड्ने 6 दिन, अनि साँझ आउने शुक्रबार, किनभने मम्मी तपाईँको टिचर हुनुहुन्थ्यो स्कुलमा, हामीहरूलाई पनि हामी केटाकेटी थियौँ होइन त्यस्तो। अनि बिपीले एकचोटि भन्नुभएछ उहाँलाई, गिरिजा अहिले अब त धेरै वर्ष मोरङको सभापति भइसकिस्, अब छोड्दे मोरङको सभापति भनेर भन्नुभयो। यो धेरैलाई थाहा छैन होला यो कुरा। अनि गिरिजा कहिले नाइ नभन्ने, हुन्छ सान दाजु म छोडिदिन्छु भन्नु। विश्वन दाजुलाई विश्वन दाजु भनेको विश्वन थापालाई बनाउनु थियो। अनि विश्वन दाइले गएर बिपीलाई के भन्नुभयो भने, होइन सान दाजु, गिरिजा दाजु पनि उठ्नु पर्यो, म पनि उठ्ने, गिरिजा दाजु हार्ने मैले जित्ने बनाउनु पर्यो, अनि मात्रै हुन्छ भनेर भन्नुभयो। यो भएको घटना भन्दैछु म। सान दाजुले भनिदिनु भयो बिपीले गिरिजाबाबुलाई, होइन तपाईँ त उठेर हार्दैन त भनेर भन्नुभयो, भनेकै हो। अनि त्यो बेला चाहिँ नि उहाँलाई लाग्यो, अब ठेस लाग्यो होला नि त, होइन त्यो त म गर्दिनँ भन्नु, मान्दिनँ भन्नु। अनि विश्वन दाई सभापति बन्नुभयो। सभापति बनिसकेपछि उहाँलाई धेरै दिक्क लाग्यो। दिक्क लागिसकेपछि उहाँ मनहरी बराल, मनहरी दाई सबैले चिन्नुहुन्छ, मनहरी दाईलाई लिएर भुटान जानु। 2-3 महिना, 3 महिना यति भुटानमा बसेर भुटान पिपुल्स पार्टी जुन हामी सुन्छौँ नि अहिले नाम, गिरिजाप्रसाद कोइरालाले इस्टाब्लिस गरेको पार्टी हो। भुटानमा गएर पार्टी खोल्नु फेरि। अनि यहाँ आइसकेपछि विश्वन दाईले चलाउन सक्नु भएन, त्यसपछि फेरि गिरिजाप्रसाद कोइराला सभापति हुनु। त्यो नेचरको व्यक्ति अहिले मात्रै डेभलप भएको होइन कि पहिलेदेखि नै थियो भन्ने मलाई लाग्छ। अब अहिले यो वर्तमान राजनीतिमा गिरिजाबाबु भएको भए के हुन्थ्यो भन्ने सोचौँ, के गर्नुहुन्थ्यो होला, कसरी जान्थ्यो होला। आखिर यो संविधानले त तपाईँको दिँदैन, तपाईँको दुईटा दल तिनवटा दल नमिलिकन सरकार बन्दैन। उहाँ भएको भए के गर्नुहुन्थ्यो भने सरकार दुईटा दलको बनाउनुहुन्थ्यो र नेपाली कङ्ग्रेसको नेतृत्वमा बन्थ्यो सरकार। मलाई लाग्छ है, अब यो उहाँको नेचरलाई हेर्दाखेरिको कुरा गरेको। त्यसपछि उहाँले त्यो अहिले जुन भइरहेका छ नि विकृति विसङ्गतिहरू, त्यसलाई कन्ट्रोल गर्न, चेक गर्न अन्य राजनैतिक दलहरू जो बाहिर छन् जहिले जस्तो अहिले माओवादी बाहिर छ, मधेसका दलहरू बाहिर छन्, अन्य दलहरू बाहिर छन्, धेरै दलहरू बाहिर छन् नि त। ती बाहिर भएका दलहरूसित पनि छलफल चलाइरहनुहुन्थ्यो ताकि सरकारमा बसेको दललाई जो अर्को दल माने एमाले छ उसलाई तिमीले हामीलाई गडबड गर्यौ भने हामी छौँ है भनेर भन्नुहुन्थ्यो उहाँले। मैले बुझेको गिरिजाप्रसाद कोइराला हो है। अब अहिले के भइरहेको छ त? अहिले यसो हेरौँ हामी, तपाईँको यो अध्यादेशबाट देश चलाउने जुन हामी सुरु गर्यौँ त्यो नेपाली कङ्ग्रेसको कल्चरै होइन। किनभने डेमोक्रेसीमा भरसक के हामीहरूले संसदबाटै नियम कानुन ऐनहरू बनाइकन अगाडि जानुपर्ने हुन्छ। हामीहरूले संसदलाई छलेर जान खोज्यौँ भने चाहिँ नि दुई तिहाई बहुमत छल्नुपर्ने जरुरतै छैन। के को छल्ने? अब जस्तो उहाँ भएको भए के गर्नुहुन्थ्यो भने अप्पर हाउसका नपुगेको हो नि त अहिले त, अप्पर हाउसको सांसदहरूसित कुरा गरेर मिलाइसक्नुहुन्थ्यो। त्यो क्षमता भएको व्यक्ति हुनुहुन्थ्यो क्या उहाँ। किनभने यो सरकार जब 62-63 को आन्दोलनपछि उहाँ सरकार प्रमुख पनि हुनुभयो, राष्ट्र प्रमुख पनि हुनुभयो नि। त्यो बेला हामीहरूले देख्यौँ उहाँले अरू विपक्षी दलहरूसित कसरी वार्ता गरिरहनु भएको थियो, कुरा गरिरहनु भएको थियो, हामीहरूलाई लगाउनुहुन्थ्यो, तपाईँहरूलाई कतिलाई लगाउनु भएको होला कुरा गर भनेर। त्यसकारण यो अध्यादेशबाट देश चल्ने भनेको छैन, निरङ्कुशताको प्रस्थान बिन्दु हो भन्ने मलाई लाग्छ। हुन त नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ भनेर भन्ने व्यक्ति पहिलो व्यक्ति मै हो। तपाईँहरूले सुन्नुभएको होला। ओलीजीसित कुरा गरेर पछि नै मैले दुई चार राउन्ड कुरा गरिसकेका थिएँ, त्यसपछि नै मैले भनेको। किन भने भन्दाखेरि निर्वाचनमा हामी माओवादीसित मिलेर निर्वाचन लड्यौँ। यहाँ आउँदाखेरि अघि साउजीले पनि भन्नुभयो, एनपीले पनि, यहाँ आउने बित्तिकै तपाईँको एमाले र माओवादीको सरकार बन्यो। त्यसको 2 महिनापछि नेपाली काङ्ग्रेस र माओवादीको सरकार बन्यो। त्यसको 2 महिना, 4 महिना, 6 महिनापछि फेरि माओवादी र एमालेको बन्यो। त यसरी सरकार परिवर्तन भइरह्यो भने तपाईँको देशको अवस्था कस्तो हुन्छ? राजनीतिक अवस्था त्यसै पनि तरल छ। त्यो तरलताले गर्दाखेरि अप्ठ्यारो हुन्छ भनिकन मैले नै भने कि होइन, नेपाली काङ्ग्रेस र एमालेको सरकार बनोस् र अगाडि जाओस्। तर निरङ्कुशताको डर त किन हुन्छ भने दुई ठुला दल छन्, त्यो दुई ठुला दल एक ठाउँमा उभिएपछि निरङ्कुशता हुन सक्छ भन्ने जुन मान्यता छ, विश्वमै त्यो मान्यता छ नि त, दुई ठुला दल एक ठाउँमा उभिएपछि निरङ्कुशता हुन्छ भन्ने कुरा, त्यो नै सबभन्दा डेन्जरस हो भन्ने लाग्छ हामीलाई। त्यो नहोस् भन्नुको लागि मैले त पटक पटक सभापतिजीलाई धेरै पटक भनिसकेँ, पब्लिकली पनि भनिसकेँ। त्यो के भनेदेखि सरकारमा नेपाली काङ्ग्रेसका जो प्रतिनिधित्वहरू हुनुहुन्छ, मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरू माने सरकारको सहमतीय हिसाबले सहकार्य गरेर जाने हिसाबले जानुपर्छ। तर हामी जो बाहिर छौँ, तपाईँहरू जो बाहिर हुनुहुन्छ, भोलि हामीहरूको प्रतिस्पर्धी को हुन्छ भनेर सोध्यो, तपाईँहरूको जिल्ला जिल्लामा सोध्नुभयो भने एमाले हुन्छ भनेर तपाईँहरूले भन्नुहुन्छ, सबैले भन्नुहुन्छ, तपाईँहरू हामीहरू सबैले भन्छौँ। त हामी जुन बाहिर छौँ, हामीहरूले त प्रतिस्पर्धा कोसित गर्दैछौँ भने एमालेसित, सरकारमा पनि एमाले छ। त्यसकारण एमाले गलत काम, यो सरकारले गरेका गलत कामहरूको हामीहरूले पब्लिकमा लग्न सक्नुपर्छ।
पब्लिकमा लग्न सकेनौँ भने हामी कमजोर हुन्छौँ। मन्त्रीजीहरूले त्यो कुरा बुझिरहनु भएको छैन जस्तो लाग्छ। हाम्रा मन्त्रीजीहरूले, 10 जना जुन मन्त्रीजीहरू हुनुहुन्छ उहाँहरूले बुझिरहनु भएको छ जस्तो लाग्दैन होला। सभापतिजीले पनि पटक पटक मैले कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ किन भन्ने, एमालेलाई किन भन्ने, ओलीजीलाई किन केही भन्ने, के पनि नबोल्ने, त्यसरी हुँदैन। गलत छ भने गलत भन्न सक्नुपर्छ। गलत भन्न नेपाली कङ्ग्रेसका साथीहरूले जुन दिन हामीहरूले गलत कुरालाई गलत भन्न सक्दैनौँ त्यो दिन नेपालीकाङ्ग्रेस समाप्त हुन्छ भन्ने कुरा पनि बुझौँ। त्यसकारण गलत छ भने गलत भन्नुपर्छ। आजभन्दा 1.5 वर्ष 2 वर्ष पहिले अध्यादेश आउँदाखेरि नेपाली कङ्ग्रेसले यो अध्यादेश ल्याउन हुँदैन भनेर भनेको हो नि त। अनि आज चाहिँ त्यो 6-6 वटा अध्यादेश आउँदाखेरि सही भयो त? त्यो भएन। त्यो बेला गलत थियो भने आज पनि गलत हो भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। नेपाली कङ्ग्रेसका कुनै पनि कार्यकर्ताले बिर्सिनु हुँदैन त्यो कुरा। अध्यादेशको कन्टेन्टको कुरा आउँछ, यहाँ कन्टेन्टको कुरा छैन, भित्र के छ। अध्यादेश भनेको त के हो भने तपाईँको एकदम सरकार चल्नै नसक्ने अवस्था भयो भने मात्रै अध्यादेश ल्याउनुपर्छ। अब यो अध्यादेशमा भूमि सम्बन्धी अध्यादेश छ, त्यो भूमि सम्बन्धी अध्यादेश जस्ताको त्यस्तै पास भयो भने त देशमा भयो, तब त के गर्न सक्नुहुन्न तपाईँहरूले। हामीहरूले पढाएका छौँ छैनौँ मलाई थाहा छैन, हाम्रा साथीहरू को को संयन्त्रमा हुनुहुन्छ, कसरी हेर्नुभयो त्यो अध्यादेशहरू थाहा छैन। अहिले अरू अध्यादेशहरू पनि आएको छ। अहिले पुलिस सम्बन्धी अध्यादेश होइन आएको छ, पुलिस सम्बन्धी विधेयकै आएको छ। त्यो विधेयक पनि तपाईँको कस्तो छ भने पहिले आइजीको मातहतमा हुन्थे, अहिले त्यो लेखाइ नै यस्तो छ गृह मन्त्रालयको मातहतमा हुन्छ भनेर। पुलिस त आइजीको मातहतमा हुनु पर्यो नि त। यस्ता धेरै कुराहरू छन् त्यहाँ। 10 जना फर्मर आइजीहरूले आएर दिनुभएको छ। अब यो कुराहरूलाई हामीहरू जस्ताको त्यस्तै पास गरिदिन थाल्यौँ, नेपालीकाङ्ग्रेस र एमाले मिलेको छ ल पास गरिदिउँ भनेर भन्यौँ भने त हामी त कहीँको रहँदैन। सामाजिक सञ्जाल छ, ठिक हो, सामाजिक सञ्जालमा धेरै गलत कुराहरू पनि लेखिया छ, डिप फेकका कुराहरू छन्, त्यो मान्छु म, त्यो गलत कुरा हो, तिनीहरूलाई पनिस गर्नुपर्छ। नियमन पो त गर्ने हो, नियन्त्रण गर्ने होइन नि। अभिव्यक्ति स्वतन्त्रतामाथि नियन्त्रण गर्ने हिसाबले त्यो सामाजिक सञ्जाल ल्याइएको छ। हामीहरूले के हेरेनौँ भने ओलीजीको प्रधानमन्त्री कालमा जुन अध्यादेश आएको थियो र क्यान्सल भयो, गोकुल बाँस्कोटाजीको माने सञ्चार मन्त्री हुँदाखेरि ठ्याक्क त्यही अध्यादेश अहिले ल्याएको छ। त्यो बेला गलत थियो भने अहिले पनि गलत हो, हो नि त। त्यो बेला हामीहरूले किन गलत भनेर हामीले फिर्ता गरायौँ, आज कसरी सही भयो त्यो? त्यसकारण हामी जो बाहिर छौँ नेपाली कङ्ग्रेसका साथीहरू, अहिले तपाईँहरू देख्दाखेरि कम सङ्ख्यामा हुनुहुन्छ, तर एकदमै रिप्रेजेन्टेटिभ सिनियर साथीहरू हुनुहुन्छ। जिल्लामा तपाईँहरूले भनेका कुराहरू जनताले सुन्छ। यो कुराहरूलाई तपाईँहरूले स्ट्रङली राख्नुपर्ने छ जस्तो लाग्छ। अर्को अहिले हेर्नुहोस्, अहिले हामी हुन त अघि प्रदीपजीले भनेर जानुभयो, मन्त्रीजीले नेपाली कङ्ग्रेसैको उसमा चल्या छ भनेर, मलाई त लाग्दैन। संयन्त्र बनाएर त्यो पनि तपाईँको पालिका र वडासम्म संयन्त्र बनाउने रे भनेर भनिसकेका छ। माथि शेर्वाजी र ओलीजी, तल पालिकासम्मको संयन्त्र। कल्पना गरौँ 62-63 को आन्दोलनपछि नेपालीकाङ्ग्रेस एमाले र माओवादी बनेर के दुर्गति भयो देशको तपाईहरुले कल्पना गर्नुहुन्छ? 10 वर्ष त्यो दुर्गति फेरि हुनेवाला छ। र नेपालीकाङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी भएको नाताले हामीहरूले कुनै पनि हालतमा त्यो संयन्त्रलाई स्वीकार्न हुँदैन। सरकारको संयन्त्र बनाऊ, त्यसमा हामीहरूलाई केही छैन। पालिकामा संयन्त्र बनाऊ, जुन जुन पार्टीहरूको माने वडा अध्यक्ष हुनुहुन्छ, मेयर उपमेयर हुनुहुन्छ, बनाऊ, गर, चलाऊ, त्यसमा हामीहरूको विरोध होइन। तर बाहिरबाट संयन्त्र राखेर बाहिरबाट चलाउने काम छैन, कम्युनिस्टहरू देशमा मात्रै हुन्छ, डेमोक्रेटिक कन्ट्रिजहरूमा हुँदैन भन्ने कुरा हामीले बताउन सक्नुपर्छ। त यो कुराहरूलाई हामीहरूले जनता माझमा पुर्याउन जरुरी छ जस्तो लाग्छ। अब रह्यो यो 15 महाधिवेशनको तपाईँहरूले कुरा उठाउनुभयो। तपाईँहरूले आजै एउटा कुरा के देखिरहनु भएको छ भने यहाँ गुटको कुरा हामीहरू गर्न चाहँदैनौँ, हुँदा पनि हुँदैन, गर्न पनि हुँदैन। अब गुटको अन्तको सुरुवात भएको छ भन्ने आजको दिनदेखि हामीहरू अगाडि बढौँ। यो सुरुवात हो गुटको अन्तको। मैले त्यसैले सुजाताजीलाई अघि भने, तपाईँले यस्ता मिटिङहरूमा बोलाउँदाखेरि सबैलाई, जसरी आज बोलाउनु भएको छ सबैलाई एड्रेस गर्ने गरी तपाईँहरूले बोलाइदिनु भयो भने त्यसले एउटा मेसेज दिन्छ, अब गुट अन्त भयो भन्ने कुरा। यहाँ गुटले हामीहरूलाई कति अप्ठ्यारो पारेको छ गुरु घिमिरेजीलाई थाहा छ। हुँदा हुँदा गाउँपालिकाको सभापति, नगरपालिका र गाउँपालिकाको सभापतिहरूलाई प्रशिक्षण भेला भनेर हामीले राख्यौँ प्रदेश, कोशी प्रदेशमा 138वटा गाउँपालिका नगरपालिका छ, 113वटा सभापतिहरू आउनुभएको छ। के सबै शेखर ग्रुपका थिए त त्यो? होइन होला, पक्कै थिएनन् होला, होइन। त्यहाँ हामीहरूले भेला गऱ्यौँ, यस्तै अलिकति ठुलो भेला थियो, 2, 4, 5, 6 हजारको भिड ऊ थियो, साथीहरू हुनुहुन्थ्यो। गुटलाई चिर्दै अन्य साथीहरूलाई पनि बोलायौँ, भेलामा आइदिनुहोस् भनिकन, केन्द्रीय सदस्यहरूलाई पनि। केन्द्रीय कार्यालयले परिपत्र गर्छ त्यो भेला इलिगल हो भनिकन। भेला गर्न नपाउने हो भने कस्तो नेपालीकाङ्ग्रेस हामीले बनाउन खोजेको? केन्द्रीय कार्यालयले त्यस्तो परिपत्र गर्नुहुन्छ? त्यो त सरासर भने एउटा रेजिमेन्टेड पार्टीको उसमा मात्रै गयो पार्टी त। त्यो चिर्नलाई आज जुन भएको छ, आजदेखि सुरुवात भयो, गुटको अन्तको सुरुवात भयो भन्ने हामीहरूले सोचेर अगाडि बढौँ। काम पनि त्यसै गरी गरौँ। फेरि तपाईँहरू जिल्लाका एकदम क्रिम हुनुहुन्छ, तपाईँहरू यहाँ देख्दैछु म, तपाईँहरूले काम पनि त्यो हिसाबले गर्नुहोस्। तपाईँहरूलाई म यति मात्रै भन्छु, धेरै लामो पनि भइसक्यो, 2:30 बजे त यो ब्याङ्कको हल नै छोड्नुपर्ने थियो, अहिले सुजाताजीको पनि सुन्नु छ हामीले। म तपाईँहरूलाई यति मात्रै भन्छु, तपाईँहरूलाई आजदेखि कुनै किसिमको अन्याय हुन दिने छैन। अब तेरो मेरो हामीहरूले नगरौँ। नेपालीकाङ्ग्रेसलाई अगाडि बढाउनलाई मैले के गरिदिनु पर्ने हो तपाईँहरूको लागि भन्नुहोस्, म गर्न तयार छु। हामीहरू सबै मिलेर नेपालीकाङ्ग्रेसलाई अगाडि बढाउने हो, अनि मात्रै नेपालीकाङ्ग्रेसको वर्चस्व यो देशमा रहन्छ भन्ने कुरा भन्न चाहन्छु। अन्तमा यो संविधानको केही इस्युहरू छ। संविधानमा तपाईँको अहिले चेन्ज गर्ने भन्नुभयो, फेरि ओलीजीले भनिदिनु भयो 87मा चेन्ज हुन्छ संविधान। संविधान चेन्ज गर्न त तपाईँको नेपालीकाङ्ग्रेस र एमाले मात्रै गरेर पनि हुँदैन, 2/3 हाम्रो छ, ल अप्पर हाउस पनि हाम्रो भयो अरे, अनि संविधान बनाइ चेन्ज गरिदिने हुँदैन। माओवादीसित पनि कुरा गर्नुपर्छ, मधेसका दलहरूसित पनि कुरा गर्नुपर्छ, स्टेक होल्डर्सहरूसित पनि कुरा गर्नुपर्छ, अनि मात्रै संविधानमा के के चेन्जेसहरू गर्ने हो त्यसरी अगाडि जानुपर्छ। चेन्ज गर्न जरुरी छ। त्यो चेन्जमा एउटा चाहिने जसरी हामीले समानुपातिका हिसाबले राखेका छौँ, मेरो आफ्नो सोचाइ चाहिँ नि 165 नै सिट राख्यो भने पनि 33% महिलालाई सिट आरक्षण गरिदिनु देशभरि। महिलाहरूले त अलिकति ताली बेसी बजाउनु पर्यो नि त। होइन, तपाईँहरूलाई देखेर भनेको होइन मैले, तर यो गर्नै पर्छ। यो महिलाहरूको बिचमा मात्रै चुनाव गराउने। त्यस्तै दलितहरूको कन्टेक्स्टमा 13% 14% दलितहरू हुनुहुन्छ देशभरि। उहाँहरूको प्रदेशमा कस्तो पोजिसन छ, कसको कति छ भन्ने हिसाबले दलितहरूलाई 14% सिट रिजर्भ गराइकन दलितहरूको बिचमा